त्यसमा चाहिँ अब मुख्य गरिकन हामीले अब यो भोलि चाहिँ हामीले एउटा कार्यक्रमहरू पनि राखेका छौँ र साइकल दौड प्रतियोगिता। अब यो प्रेजेन्टेसनबाटै म गर्छु।
शशि।
12 वर्ष पुरा गरेर अब यो 13 वर्षमा प्रवेश गर्दा जुन अहिले खालको यहाँ आइराखेको छ, 13 वर्षमा प्रवेश गर्दैछौँ। यो एक खालको महोत्सव हामीले नाम दिएको, यो पर्वको रूपमा सेलिब्रेट गर्ने र धेरै यसमा कार्यक्रमहरू पनि तय गरिएको छ। र किनकि 10,200 मेम्बर भनिसकेपछि सबैलाई एउटै थलोमा ल्याउन पनि गाह्रो हुन्छ। अब साधारण सभामा पनि लगभग 1000-2000 प्रतिनिधि सभामूलक हामीले विभिन्न ठाउँमा प्रतिनिधिहरू छनौट भएर आउनुहुन्छ र यो खास जनउत्थान महोत्सवमा सबै घर परिवार छिमेकीदेखि लिएर सबैजना यसमा समावेश हुनुहुन्छ। र यो चाहिँ हामीले कोटिवाको पशुपति मावि उच्च माविको प्राङ्गणमा नै एउटा मेला नै हामीले आयोजना गर्छौँ र त्यसमा अघि नै पनि कुरा आइसक्यो। यसमा उत्पादन भएका सामानहरू, घरेलु सामानहरू प्रदर्शनी गर्नेदेखि लिएर सम्मान गर्नेदेखि लिएर धेरै कार्यक्रमहरू गर्छौँ। र अब यो यहाँसम्म आइपुग्दा जनउत्थान तपाईँहरूको पनि सहयोग रह्यो। अब यो उच्च मूल्याङ्कनको लागि पनि हामी धेरै धन्यवाद पनि दिन चाहन्छौँ जनउत्थानले। र यो 12औं जनउत्थान महोत्सवमा गरिने कार्यक्रमहरू अब के के छ त भनेपछि अब डाउन डाउन गर्दै यो चाहिँ हाम्रो विगतको अब देख्नुभयो भने जनउत्थान महोत्सवमा उपस्थित मालिकहरू नै अब त्यसले गर्दा नै चलेको हो। अहिले हामी यो संस्था साथसाथै हामीले यो विगतमा चाहिँ अब गएको वर्ष हामीले 4वटा सहकारीलाई एकीकरण गऱ्यौँ र रूपन्देही जिल्लामा पनि भन्ने हो भने इतिहासमा एकीकरण मर्जिङ गर्नेमा पहिलो सहकारी संस्था चाहिँ जनउत्थान हो। 4वटा।